नमस्कार, आज हामी कुरा गर्दैछौँ गणतन्त्र दिवसको बारेमा। गणतन्त्र दिवस प्रत्येक वर्ष जेठ 15 गते मनाइन्छ, जसले नेपालमा गणतन्त्र स्थापनाको ऐतिहासिक दिनलाई सम्झाउने गर्छ। तर गणतन्त्र भनेको के हो? गणतन्त्र भन्नाले राजा वा कुनै व्यक्तिको एकल शासन अन्त्य भई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले शासन गर्ने प्रणाली हो। यसमा जनता नै सर्वोच्च शक्ति मानिन्छ। नेपालमा सयौं वर्षसम्म राजतन्त्र थियो। राजा नै राष्ट्र प्रमुख र शासक थिए। तर समयसँगै जनता राजनैतिक अधिकार र समानता खोज्न थाले। 2062-63 सालको लोकतान्त्रिक आन्दोलनले ठूलो रूप लियो। लाखौं जनता सडकमा उत्रिए, सबै दलहरू एकजुट भए र अन्ततः राजतन्त्र अन्त्य गरियो। 2065 साल जेठ 15 गते संविधान सभा बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। यस दिनबाट नेपालमा राजा होइन, जनता प्रमुख भए। त्यही दिनको सम्झनामा हामी प्रत्येक वर्ष गणतन्त्र दिवस मनाउँछौँ, स्वतन्त्रता, समानता र जनताको शासनको प्रतीकका रूपमा। हामीले पाएको यो गणतन्त्र सजिलै आएको होइन, यो त्याग, बलिदान र सङ्घर्षको परिणाम हो।
यो समाचार यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षामा छौँ। हाम्रो अनलाइन, युट्युब, फेसबुक तथा टिकटकबाट हेरिरहनुभएका दर्शक महानुभावहरूमा धन्यवाद। नीति 365।